नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, दुई तिहाई बहुमतको ओली सरकार नैतिक संकटमा, उपेन्द्रले लिए यसरी उपेक्षाको बदला। जनता समाजवादी पार्टी नेपाल जसपाले सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेसँगै दुई तिहाई बहुमतको ओली सरकार नैतिक संकटमा परेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले विभिन्न बहानामा विभिन्न व्यक्तिलाई जग्गाको परिमाण, सीमा तथा क्षेत्र समेत नतोकी बिक्री वितरण गर्न वा बाँड्न ल्याइएको भूमि सम्बन्धी अध्यादेशप्रति गम्भीर असहमति र विरोध भएकोले त्यसको पक्षमा उभिन नसकिने बताएका हुन्। सरकारले जारी गरेका अध्यादेश मध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश विभिन्न बहानामा विभिन्न व्यक्तिलाई जग्गाको परिमाणको सीमा तथा क्षेत्र समेत नतोकी बिक्री वितरण गर्न वा बाँड्न ल्याइएको देखिन्छ। यो अध्यादेशप्रति हाम्रो गम्भीर असहमति र विरोध रहेको छ, जसपा अध्यक्ष यादवले बैठक पश्चात जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चर्को सार्वजनिक आलोचनाका बावजुद प्रधानमन्त्री केपी शर्मा ओलीले गत 26 पुसमा ल्याएका अध्यादेशहरू जसपा नेपालकै कारण अड्किने अवस्था बनेको छ। राष्ट्रिय सभामा जसपा नेपालको जम्मा 3 सिट छ, तर यो 3 सिट अलग गर्दा सरकारको पक्षमा बहुमत पुग्दैन। 59 सदस्य रहेको राष्ट्रिय सभामा काङ्ग्रेससँग 16, एमालेसँग 11 र लोसपासँग 1 गरी 28 सांसद मात्र छन्। सत्तारूढमै रहेर पनि जसपा नेपालले अध्यादेशको विपक्षमा उभिने निर्णयलाई कतिपय विश्लेषकले उपेन्द्रले आफू मन्त्री रहेको समयमा सरकारले आफ्नै पार्टी फुटाइदिनेको पीडाको बदला लिएको पनि बताएका छन्। हवस्, नमस्कार।